Pyramids. What is prism and what is pyramid का बारेमा हामीले डिस्कस 9 मा पनि पढिसकेका छौँ र 10 मा पनि अघिल्लो एक्सर्साइजमा पढिसकेका छौँ। Generally this is the cuboid, एउटा क्युबोइड हो अथवा क्युब हो। क्युबोइड भनेको लेन्थ, ब्रेथ र हाइट भएकोलाई क्युबोइड भन्छ। लेन्थ, यो ब्रेथ पनि लेन्थ अनि यो पनि लेन्थ भयो भने त्यो क्युब भयो। अब जनरली फर्स्टमा यसको थोरै रिभ्यू गरौँ। यसमा तपाईँले एपेक्सबाट बेस लाइनमा को मिडिलमा तानिएको यो रेड लाइनलाई हामीले एल भनेर, स्ल्यान्ट हाइट भनेर मानेका थियौँ। जुन यो एबी, बिसी, सिडी र एडी भनेको यसको बेस हो, सर्कुलर बेस। सर्कुलर बेसलाई हामी ए भनेर मानेका थियौँ। त्यसपछि एपेक्सबाट यसको सेन्टरमा तानेको ओदेखि एमसम्म तानेको लाइनलाई भर्टिकल हाइट एच भनेर एज्युम गरेका थियौँ। यसमा यसको यो कुरा पनि हामीलाई थाहा हुनुपर्छ। यसमा हामीले पढेका दुईवटा रिलेसन ई स्क्वायर बराबर L square plus A square by 4 अनि एल स्क्वायर बराबर H square plus A square by 4, त्यो दुईवटा रिलेसन पनि हामीलाई यहाँ सम्झिनु पर्ने हुन्छ, त्यो पनि प्रयोग हुन्छ। अर्को कुरा यसको भोल्युम के हो? यसको भोल्युम भनेको volume equal to 1/3 base area. Base area भनेको एबिसिडीको एरिया, एबिसिडीको एरिया भनेको A into A, A square, 1/3 base area into यसको भर्टिकल हाइट भोल्युम। यसको एलएसए बराबर 2AL, यसको एलएसए के हुन्छ? 2AL हुन्छ, हामीले पढेकै कुरा हो। र टिएसए हो भनेको बेस एरिया प्लस यसको एलएसए, फोरवटा ट्रायङ्गुलर सेपको एरिया, ट्रायङ्गुलर एरिया, चारवटा फोर ट्रायङ्गुलर एरियाको चाहिँ 2AL हुन्छ, ए स्क्वायर प्लस 2AL हुन्छ। अब एउटा ट्रायङ्गुलर एरिया त हामीले यसलाई 2AL by 4 गऱ्यो भने एउटा ट्रायङ्गुलर एरियाको आइहाल्छ। एउटा ट्रायङ्गुलर एरिया भनेको ओबिसीको एरिया भनेको 2AL by 4 हुन्छ, भनेको 1/2 ए इन्टु एल हुन्छ। जनरली अब बेस एरिया भनेको एबिसिडीको एरिया भनेको ए स्क्वायर हो। यसको पेरिमिटर्स के हुन्छ भन्दा पेरिमिटर्स भनेको एबिसिडी चारैवटा ए ए ए ए भएपछि यसको पेरिमिटर भनेको लेन्थ, वरिपरिको लेन्थलाई हामी पेरिमिटर भन्छौँ, त्यो पी भनेको 4A हुन्छ। अब नेक्स्ट, अब हामी प्रिज्मको बारेमा डिस्कस गर्दाखेरि तपाईँलाई यसको भोल्युमको कुरा गरौँ। भोल्युमको, क्युबोइडको भोल्युम के हो भन्दा L into B into H हो, L into B into H हो। बट यसको बेस त के छ? यसको बेस त इक्वल छ। बेस इक्वल छ भनेको यता लेन्थ पनि इक्वल छ, ब्रेथ पनि इक्वल छ। यसको बेस एरिया भनेको यस्तो बेस त सबै लेन्थ र ब्रेथ इक्वल भएपछि यसको बेस एरिया भनेको L into B, L into B भनेको A into A, A into A, A square. L भनेको ठाउँमा ए, बी भनेको ठाउँमा ए, एच भनेको ठाउँमा एच नै। एच भनेको यो हाइट, प्रिज्माको height, this is the height of prism. H भनेको प्रिज्माको हाइट। त्यसो भने A into A, A square into H, A square H, L into B into एचको ठाउँमा ए ए राखेर अनि ए स्क्वायर इन्टु एच भयो। अब यसको एलएसए मिन्स के हो भन्दा यो प्रिज्माको फोर वालको, फोर वाल भनेको यो पार्ट, यसको ब्याक पार्ट, फ्रन्ट पार्ट र ब्याक पार्ट गरी चारवटा पार्टको एरियालाई हामी एलएसए भन्छौँ। फ्रन्ट यो जुन यो निलो भाग, यो अगाडि, यसको ब्याकमा पछाडि, अनि त्यसपछि यो र यसको पछाडि, यो फोर वालको एरियालाई हामी के भन्छौँ भन्दा एलएसए भन्छौँ। फोर वालको एरिया भनेको बेसको पेरिमिटर इन्टु हाइट हुन्छ, पिएच हुन्छ। यसको फर्मुला हो बेसको पेरिमिटर इन्टु हाइट। बेसको पेरिमिटर भनेको बेसको पेरिमिटर त सबै ए, यो ए, यो ए, यो ए, यो ए भनेपछि यसको तलको फ्लोरको पेरिमिटर कति हुने भयो? फ्लोरको पेरिमिटर त 4A हुने भयो। 4A into यसको प्रिज्माको हाइट कति हुने भयो? 4A H हुने भयो। अथवा 2 ब्राकेट एल प्लस बी हो। एल प्लस बी भनेको 2 इन्टु ए प्लस ए गर्दा 2 2 2A भयो, 2A into 2 गर्दाखेरि 4A भयो। अब यहाँ हेर्नुहोस्, 2 H, 2 into 2 H L plus B हो फोर वालको एरिया। यो भएन भने, यो तपाईँले नपढ्नुहुन्न भने के हो भन्दा पिएच हो फर्मुला।
पी भनेको फोर ए अनि एच भनेको यो एच भइगयो। फोर ए इन्टु फोर ए भनेको पेरिमिटर्स अनि एच भनेको यसको हाइट। अब यो त स्क्वायर बेसमा भयो। अब स्क्वायर बेस नभइकन कहिलेकाहीँ रेक्ट्याङ्गुलर बेस भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ फर्मुला भन्दा two bracket L plus B तलको एरिया, तलको पेरिमिटर, रेक्ट्याङ्गुलर बेसको पेरिमिटर इन्टु हाइट, रेक्ट्याङ्गुलर बेसको पेरिमिटर इन्टु हाइट, रेक्ट्याङ्गुलर बेसको पेरिमिटर इन्टु हाइट। जहिले पनि सिएसए भनेको पी इन्टु एच हो। पी भनेको चाहिँ बेसको पेरिमिटर इन्टु त्यसको हाइट हुन्छ। त्यसैले यसको चाहिँ बेसको पेरिमिटर फोर ए भयो अनि इन्टु एच भयो, त्यसैले फोर एच भयो। अब टिएसए भनेको के हो भन्दा टिएसए भनेको तपाईँको हामीले पढ्ने गरेको टिएसए के हो भन्दा यसको फ्लोरको ए स्क्वायर, फ्लोरको स्क्वायर, यसको सिएसए फोर एच र पिरामिडको यो माथि पिरामिड हुने हो नि त। यो माथि पिरामिड हुने भएपछि के हुने भयो? ए स्क्वायर प्लस टु एएच भनेको अब यसको त क्युबोइड हुँदाखेरि के पढाएको थियो भन्दा क्युबोइडको फर्मुला चाहिँ छवटा पार्ट हुन्छ, सिक्स पार्ट हुन्छ नि त। सिक्स पार्ट हुँदाखेरि सिक्स पार्टमा त टपको डाउनको ए स्क्वायर, तल फ्लोरको ए स्क्वायर, माथिको ए स्क्वायर, टु ए स्क्वायर, यसको एएच, यसको पनि एएच, यताको एएच, यताको एएच गर्दाखेरि फोर एएच भयो। फोर एएच चाहिँ हामीले निकालिसकेको छ एलएसए। फ्लोरको ए स्क्वायर, टपको ए स्क्वायर अनि चारवटा पाटाको फोर एएच भनेपछि two A square plus four AH भयो। टू कमन लियो, A square plus two AH भयो। A equal to L into B. A भनेको जहिले पनि यसको त फ्लोरको एरिया चाहिँ के हुन्छ? एल इन्टु बी। एल पनि ए, बी पनि A, A into A square. यसको पेरिमिटर के हुन्छ? पेरिमिटर भनेको यता नि ए, यता नि ए, साइडमा नि ए, यस्तो पनि ए, चारैवटा ए भएपछि फोर ए भयो यसको। अब कम्बाइनमा हेर्नुहुन्छ भने कम्बाइनमा यहाँ हेरौँ है त, पहिला यसको यो साइडहरू चिनौँ। यो बेस लाइनमा खिचेको यो रेड लाइन एल वान हो भनेको L1 is the slant height of the pyramid, पिरामिडको छड्के लम्बाइ हो। एच वान भनेको पिरामिडको मात्र उचाइ हो, एच भनेको प्रिज्मको मात्र उचाइ हो, प्रिज्मको मात्र हाइट हो। अब यहाँ यसको हेर्नु, लेन्थ पनि ए छ, ब्रेथ पनि ए छ। त्यसो भने यसको फ्लोरको एरिया ए इन्टु ए हुने भयो, ए स्क्वायर हुने भयो। अनि यसको हाइट के हुने भयो? यसको ल प्रिज्मको मात्र भोल्युम निकाल्नुहुन्छ भने base area into height. Base area भनेको A into A, A square into H, A square into H. प्रिज्मको volume के भयो? ए स्क्वायर इन्टु एच भयो। माथिको त हामीले पढिसकेको छ 1/3 base area into height. Base area भनेको त ए स्क्वायर हो। यो र यो बेस त एउटै छ, यो र यसको बेस एउटै छ। यो पिरामिड पनि यसको बेस त यही प्रिज्मकोलाई बेस बनाएर बनेको छ। त्यसैले यसको पनि ए स्क्वायर भन्ने हो। 1/3 ए स्क्वायर एच हुन्थ्यो, यहाँ चाहिँ एच वान हुने हो। पिरामिडको मात्र हाइट कति हो? एच वान हो। अर्को प्लस यसको के हुने भयो? 1/3 A square H one माथिको, तलको A square L into B into H, A into A into H गर्दाखेरि ए स्क्वायर एच भयो। त्यसैले अब यहाँ के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ यहाँ यो एदेखि यहाँ तलसम्मको हाइट यहाँ यसरी यसरी यहाँ तल यसरी खिचिदिन सक्छ। त्यस्तो बेला चाहिँ एचबाट यो पुरा हाइटबाट घटायो भने एच वान आउँछ, एच वान घटायो भने एच आउँछ, एच प्लस एच वान जोड्यो भने पुरा हाइट आउँछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। यति बुझ्यो भने भोल्युम निकाल्न सकिन्छ। अब यसबाट तपाईँले ए स्क्वायर कमन लिइदिनु भयो भने के हुन्छ? 1/3 A square plus 1/3 H1 plus H. H1 is the height of pyramid and H is the height of prism. अब यसको प्रिज्मको एलएसए, यो प्रिज्म प्लस यो दुईटा संयुक्त ठोसको एलएसए चाहिँ के हुन्छ भन्दा यसको माथिको एलएसए 2AL1, 2AL हुन्थ्यो, तलको चाहिँ पिएच हो। पिएच भनेको के? पी भनेको four A into H, four AH. प्रिज्मको four AH भयो, प्रिज्मको मात्र फोर वालको एरिया, फोर वालको एरिया, यसको फोर वालको एरिया है, यसको फोर वालको एरिया, यसको फोर वालको एरिया भनेको यसको बेसको पेरिमिटर इन्टु हाइट, बेसको पेरिमिटर इन्टु हाइट। बेसको पेरिमिटर के हो?
4A base square base भएकाले 4A हुने भयो इन्टु एच। अनि माथिको चाहिँ 2AL, 2A यहाँ L1 हुने भयो, यहाँ 4AH हुने भयो। त्यसो भने 2AL1 plus 4AH हुने कुरा हामी प्रष्ट हुन्छौँ। अब यसको पुरा सतहको क्षेत्रफल TSA, total surface area, total surface area भनेको यसको यो प्रिज्मको, सरी यो सिलिन्डरको, रङ, सरी, यो पिरामिडको हामीले यो पिरामिडको चाहिँ यसको कर्भ सर्फेस एरिया भनेको 2AL1, यसको 2AL1। अनि यो जुन हाम्रो क्युबोइडको LSA भनेको 4AH1 plus यसको बेस एरिया भनेको A square, 2AL1 plus 4AH plus A square. 2AL1 भनेको पिरामिडको तपाईँको कर्भ सर्फेस एरिया, यसको पिएच, यो पिएच के को प्रिज्मको कर्भ सर्फेस एरिया र यसको फ्लोरमा ओगट्ने एरियालाई ए स्क्वायर गर्दाखेरि 2AL1 plus 4AH plus A square हुने कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। अब यसको यो कन्सेप्टलाई युज गर्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा के हो भने H1 र एच जोड्यो भने यसको टोटल हाइट आउँछ, टोटल हाइटबाट एच घटाइयो भने H1 आउँछ, टोटल हाइटबाट माथिको H1 घटाइयो भने तलको एच आउँछ। यो कुरा चाहिँ बुझ्नु पर्यो। यति कुरा बुझ्न सक्यो भने र यसको पेरिमिटर्स र पी भनेको बुझ्न सक्यो भने अरू त गाह्रो छैन।